एकछिन भ्यू पोइन्ट हेरियो, तर हाम्रो मेन चाहिँ बिहान मर्निङमा चाहिँ कस्तो देखिन्छ भन्ने हो। भोलि क्लियर भइदियो भने चाहिँ माउन्टेन पनि देख्न सकिन्छ, तर we are not expecting त्यस्तो माउन्टेन क्लियर खोल्छ भनेर चाहिँ, किनभने कति दिन भइसक्यो है, राम्ररी खुले छैन। त्यो हामीलाई चाहिँ बादल मुनि मुनि भएको हेर्नु मन लाग्छ, त्यो पनि we are not sure. ठिकै छ। के छ हजुर, गुड मर्निङ फ्रम हुनीकोट। अहिले चाहिँ 5 बजे छ। हाम्रो 5 बजेको अलार्म बज्यो अनि हामी उठ्यौँ। अब हिजो गएको त्यो भ्यू पोइन्टमा गएर we are gonna see view. Sunrise राम्रो देखिन्न होला, स्काई त्यति क्लियर छैन।
सनराइज कति थियो? 5:17।
यसको 5:17मा थियो सनराइज।
10 मिनट छ।
अहिले चाहिँ हामी छौँ हुनीकोट भ्यू पोइन्टमा। Look at this view. यस्तो बवाल देखेछ। त्यस्तो क्लियर चाहिँ छैन है अझै, योभन्दा नि बेटर देखिन्छ अलिक राम्रो मौसममा आयो भने। यताबाट सनराइज हुनुपर्ने हो, तर अब सन देखेला जस्तो छैन। अब 5 मिनटपछि चाहिँ सनराइजको टाइम हो, हेरौँ कस्तो देखिन्छ। सनराइज भयो। खास हामीले टाइम हेर्दाखेरि चाहिँ 5:17 भनेको थियो र 5:35मा भयो। त्यो भएर सुरुदेखि खिच्न पाएन। हामी त गफ गर्दा गर्दा यता हेरेको त यसो टुक्रा देखिरहेको कि। अब घाम आएपछि झन् झन् राम्रो देखिरहेछ। यो बादल अलिक उज्यालो देखिएछ। अनि यतापट्टि चाहिँ बादल बग्दै बग्दै यता साइड आइरहेछ। अब यो साइड कभर हुन्छ होला।
त्यतापट्टि वाटर कलर
हाम्रो यो हुनीकोट चाहिँ 1300 मिटरको हाइटमा रहेछ। हामीले भर्खरै अफलाइन एल्टिमिटरमा हेऱ्यौँ। 1300 मिटरबाट यस्तो दामी भ्यू। यो हाम्रो होमस्टेबाट चिया आइसकेको छैन, आफै लिएर आएको। हामीले कुकिज लिएर आएको थियौँ तलैबाट। So we are gonna eat now.
आधी भयो भने घन्टा त 10, 11, 12, 1, 2, 3, 4, 6 घन्टा।
कति बज्यो?
अहिले घाम एकदम लागिसकेको छ, 7:30 हुन लाग्यो होला।
घाम उहाँ माथि चढिसक्यो होइन। अहिले टाइम फोन छ कसैको? अहिले टाइम भएको छ
7:11।
7:11। हामी चाहिँ हुनीकोट भ्यूबाट अब हाम्रो होमस्टेतिर लाग्न थाल्यौँ। Let's go. हाम्रो होमस्टेबाट पनि राम्रै भ्यू देखिन्छ, तर यहाँबाट अलिक बेटर। अब हामी होमस्टे गएर ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरेपछि अनि हेरौँ कति बजे हिँडिन्छ। हामी चाहिँ हाम्रो होमस्टे आइसक्यौँ। दुईजना कहाँ गयो भनेको त यहाँ छेउमा बसेको रहेछ। यहाँ रहेछन्, नेचर फिल गरेछन्।
होला त्यहाँ 2 घन्टा बसेको पुगेन। फेरि यहाँ माथि जाऊँ भन्दा फेरि यहाँ टुप्लुक्क ढुङ्गामा बसेछन्। एकचोटि बोलाएको त कुद्यो। यहीँ आउँछ कि आउँदै? रकी गयो।
रकी।
ए पिहाल्न आइज आइज। यो आयो सुरुमा। रकी ओ आयो। Good boy, good boy. किन कति स्यास्या गरेको, कति स्यास्या गरेको। ओके, हाम्रो आजको ब्रेकफास्ट आइसकेको छ। यो चाहिँ कोदोको रोटी, माथि हनी छ अनि यहाँ चटनी छ। तरकारी बनाउन अलिक ढिलो हुन्छ भन्नुभयो, त्यही भएर हामीले यही मगायौँ। हाम्रो भ्यू यस्तो छ। आज त ओभर भ्यू भइसक्यो। ल खाऊ।
घान्द्रुकमा ब्रेड र अन्डा बनाइदिए हुन्छ भनेर सोचेको थिएँ कि अस्ति। गुरुङ ब्रेड बनाइदियो।
के हामी खाजा खाएर एकछिन यताको गाउँ हेर्न, अनि यहाँ मन्दिर र गुफा पनि रहेछ, त्यो घुम्न आएको छौँ। यो एरिया कस्तो रमाइलो छ, एकदमै पिसफुल। छिर्न नमिल्ने गुफा होला कि के हो?
म त अटाउँदिनँ त्यहाँ त। म फोटो थियो त।
अँ फोटोमा त छिरेको थियो मान्छे। कति सानो देख्छु त।
म त अटाउँदिनँ।
ऊ त्यहाँ छ गुफा। यहाँ चाहिँ छ गुफा। के गुफा हो रे गाइज यो?
56 कोटी
56 कोटी गुफा छ।
पूजा गर्नु हुँदो रहेछ।
छिर्न यस्तो रहेछ गुफा। ए डिपै रहेछ। मेरो भरे ठाडो भएर हेर नि तल गएको छ।
यो चप्पल लगाउने हो जस्तो लाग्यो।
यस्तो छ गुफा।
म झर्छु न।
झर नि त ल। यस यति उता कतै जाने चाहिँ होइन। ए यता छ जाउ त।
होला कि लाइट नि खाएको।
अनि गयो है। जाउ जाउ, डरायो क्या।
माथि मन्दिर रहेछ। कस्तो हेर्नु न यो स्ट्रक्चरहरू।
कस्तो ठाडो कि यो।
स्ट्रक्चरहरू हेर्नु न। स्ट्रक्चरहरू है।
उफु रहेछ उफु।
कस्तो बिग्रियो हेर्नु न यो ड्रागनको त विङ्स जस्तो हो कि
हो त्यहाँ
मैले पनि त्यस्तै देखेको फायर
टक्क, अनि हेर न यो यस्तरी बस्यो कि अनि यस्तो गर्यो नि यसको ड्रागनको टाउको चाहिँ यो कि।
म त यता त नाग भगवान् ऊ त्यो हेर्नु, त्यो बनाएको नि, त्यो नाग नाग जस्तो बनाइदियो सब भगवान्लाई।
जे होस्।
अनि यस्तो लेख्ने
यहाँ तल नि छ क्या, आउनु।
यताको हेर नि झन्, यताको ऊ यताको
यो ड्रागन यो
ड्रागन।
अब हेर्नु यो हेर्नु ल, हेर्नु यता हेर्नु ल, यहाँ हेर्नु ल,
यो गेम अफ थ्रोन्सको एउटा ड्रोगन हो, ड्रोगन यो।
एनिमे लभरहरूले त्यस्तो भयो। एनिमे लभरहरू
यता हेर्नु ल, यहाँ हेर्नु नि स्ट्रक्चर पुरा यस्तो परेको हेर्नु त्यहाँ ल, त्यो ड्रागनको हात।
छ त नि। ए
यो चाहिँ खलेसीको चाहिँ गेम अफ थ्रोन्सको सिजन 8मा चाहिँ अनि उसले खलेसीले मारिसकेपछि चाहिँ ड्रोगन चाहिँ यहाँ आएर बसेको हो।
तर कस्तो खतरा स्ट्रक्चरहरू है।
ठोक्केलाई मान्छे टाउ।
माथि ठोकेर
ओके।
आइयामा ठोकियो
म अट्न त अट्छु नि,
अड्छ नि स्मिता त अग्लो भएर निहुरी घोप्ट्यो घोप्ट्यो।
कोप्ट्यो है।
हातमै लाग्यो
यहाँ पुजारी हुनुहुन्न रहेछ, हामी चाँडो आयौँ जस्तो छ पुजारी भन्दा। ओ घन्टी रहेछ, बजाइदेऊ त। अब हामी जाँदैछौँ अर्को मन्दिर, जुन कि एकदमै नजिकै छ।
कालिका मन्दिर हो क्या। सो यहाँ त्यो अहिलेको गुफा यहीँ तल हो, अनि हुनेको ठाउँ त्यहाँ भयो। सबै नजिकै नजिकै छ। रमाइलो भयो।
एकदमै रमाइलो भयो।
हामी सबले युट्युबमा हेरेको थियौँ होइन हुनीकोट भनेर, कि एक्सपेक्टेसन मिट गरेर?
मैले चाहिँ यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ खास, तर अझ एक्सपेक्टेसन हाई भयो, हाई।
मिट भयो।
थोरै हिँडेर पनि कस्तो राम्रो भ्यू के। सबैजना आउनु होला।
त्यस आज चाहिँ हामीले हिमाल चाहिँ देखेन होइन, त्यही मात्रै हो मिस भएको। हिमाल देखेको भए झन् दामी भ्यू देखिन्थ्यो, तर जे होस् देखेको ठिकै छ, रमाइलो भयो। अब 10 बज्न लाग्यो, 10 बज्न लाग्यो। जे होस्, we are gonna check out. हामी चाहिँ आज फेरि खोला फर्किने हो। आजको भिडियो यहीँ एन्ड गर्छु होला मैले। सो
लाइक, सब्सक्राइब गरिदिनु।
कमेन्ट।
फर्किने बेला चाहिँ गाडी पायौँ।